नमस्कार दर्शकवृन्द, फेरि स्वागत छ तपाईहरुलाई एमकेबी मिडियामा र म बुद्ध श्रेष्ठ फेरि पनि तपाईहरु माझमा उपस्थित भइसकेको छु र एमकेबी मिडियालाई तपाईहरुले चाहिँ सब्स्क्राइब गरिदिनु होला, यो चाहिँ मेरो रिक्वेस्ट भयो। र this video for the entertainment purpose है, तपाईहरुले चाहिँ यसलाई अन्यथा नलिनु होला, इन्टरटेनमेन्टको लागि मात्रै हो। र अब इन्टरटेनमेन्टकै लागि भन्दा पनि एउटा कुरा चाहिँ फिल्म क्षेत्रको कुराहरू चाहिँ बढी हुन्छ हाम्रो युट्युब च्यानलमा जुन छ एमकेबी मिडिया, र यहाँ चाहिँ फिल्म सम्बन्धी कुराहरू हुन्छ, समीक्षा हुन्छ बढी जस्तो चाहिँ। अब यहाँ आज चाहिँ कुराकानी गर्दैछु म कोसेढुङ्गाको ट्रेलरको विषय। यही भदौ 12बाट चाहिँ नेपालभर प्रदर्शन हुँदैछ, प्लस 40वटा इन्टरनेसनल देशहरूमा पनि प्रदर्शन हुँदैछ। साँच्चीकै कोसेढुङ्गाले चाहिँ नेपाली फिल्म क्षेत्रको कोसेढुङ्गा नै परिवर्तन गर्न लागेको हो र नेपाली फिल्म क्षेत्रको कोसेढुङ्गा बन्न सफल होला कि नहोला, अब म ट्रेलरको कुराकानी गर्नेछु र रिभ्यू पनि गर्नेछु। अब यसमा प्रोड्युसर हुनुहुन्छ दिनेश खड्काजी र यसमा लेखन निर्देशन गर्नुभएको छ कसले भन्दाखेरि तपाईहरुलाई धेरै एउटा कौतूहलता होला, नेपालको सबभन्दा हाइएस्ट ब्लकबस्टर फिल्म पूर्णबहादुरको सारङ्गी पछि सरोज पौडेलजीले चाहिँ यो कोसेढुङ्गा निर्देशन गर्दै हुनुहुन्छ। उहाँकै लेखन निर्देशन रहेको यो चलचित्रमा चाहिँ कस्तो, यो ट्रेलरमा चाहिँ कस्तो देखाइएको छ भन्दाखेरि चाहिँ आर्यन सिग्देल, सुरक्षा पन्त, ऋचा शर्मा, मुकुन्द भुसाल हैन, अबदेखि लिएर धेरैभन्दा धेरै कलाकार सरोज खनालजी हुनुहुन्छ, रश्मि भट्टजी हुनुहुन्छ, अब हिमबाला गौतमजी पनि हुनुहुन्छ यसमा। र अब यसमा चाहिँ एउटा इमोसनल गाउँघरको कथा देखाउन खोजिएको छ। जस्तै पूर्णबहादुरको सारङ्गी जस्तै धेरै दर्शकहरू रुवाएको फिल्म हो पूर्णबहादुरको सारङ्गी। अब त्यही फिल्मको निर्देशकले चाहिँ कोसेढुङ्गा निर्देशन गरिरहँदाखेरि चाहिँ अब कस्तो भयो होला, के भयो होला हैन। तिजको एउटा गीत पनि अब ब्लकबस्टर भएको थियो यसपालि, जुन तिजमा गाउनुपर्ने नत्र भने जिन्दगी भन्ने चाहिँ गीत हिट भएको थियो। यसमा नीति शाह र सुरक्षा पन्तले राम्रो काम गर्नुभएको छ। र भने अब चाहिँ ट्रेलरकै कुराकानी गर्नु पर्दाखेरि चाहिँ एउटा इमोसनल स्टोरी, आर्यन सिग्देल पनि यसमा क्यारेक्टर वाइज राम्रो सुहाएको छ। आर्यन सिग्देल पनि एकदमै इमोसनल क्यारेक्टरमा छ, सुरक्षा पन्त पनि एकदमै इमोसनली देखिएको छ भने अब नीति शाहलाई खासै ट्रेलरमा अब जे होस् देखाइएको छैन। र अर्को कुरा चाहिँ अब सरोज खनाल, हिमबाला गौतमको त कुरै गर्नु परेन। उहाँ त सरोज खनाल त कुनै समयको अब नेपाली फिल्म इन्डस्ट्रीको सुपरस्टार हुनुहुन्थ्यो। अहिले भने अब बाहिरी क्यारेक्टर जुन अब साइड क्यारेक्टरमा खेलिराख्नु भएको छ, त्यो भएको कारणले गर्दा चाहिँ जे होस् सम्पूर्ण कुराहरू गर्दाखेरि एउटा सामाजिक द्वन्द्व, कथा, भेदभाव, दुःख, गरिबता, विदेशी नै कुराहरूदेखि लिएर एउटा पारिवारिक कुराहरू जोडिएर चाहिँ के गरेको छ त दर्शकहरूलाई फेरि पनि कोसेढुङ्गाले रुवाउने कोसिस चाहिँ गरेको छ। सरोज पौडेललाई चाहिँ म यही नै भन्न चाहन्छु, अबको निर्देशनको पाटोमा चाहिँ उहाँले धेरै नै सङ्घर्ष गरे पश्चात चाहिँ के भयो त पूर्णबहादुरको सारङ्गी चाहिँ नेपालकै सबभन्दा धेरै कमाउने फिल्म बनेको छ भने अब कोसेढुङ्गाले कति कमाउला या नकमाउला त्यो कुरा भने अब दर्शकको हातमा छ। दर्शकले कति रुचाउला, फिल्म वर्ड अफ माउथ कस्तो होला हैन। अब फिल्म हेरिसकेपछि नै हामीले भदौ 12मा चाहिँ अब देशभर रिलिज भइसकेपछि हामी हेर्नेछौँ, हेरिसकेपछि फेरि पनि यसको समीक्षा गर्ने नै छौँ भन्दै एमकेबी मिडियाबाट म पनि बिदा हुने बेला भइसकेको छु। कति दर्शकहरू उत्सुकता हुनुहुन्छ, उत्सुकमा रहेको छ कोसेढुङ्गा हेर्नलाई र अन्तर्राष्ट्रिय स्तरमै 40 भन्दा बढी देशमा चाहिँ रिलिज गर्दै हुनुहुन्छ, ग्रान्ड रिलिज गर्दै हुनुहुन्छ हैन। उहाँहरूलाई सक्सेस होस् भन्न चाहन्छु र 40वटा देशमा प्रदर्शन एकसाथ हुँदाखेरि त हामी पनि खुसी हुन्छौँ, किनभने नेपाली फिल्मको मार्केट कहाँसम्म रहेछ, कस्तो रहेछ, कस्तो प्रवर्धन भएको छ नेपाली फिल्मको लागि भन्ने चाहिँ जे होस् खुसी लाग्छ हैन। एउटा विकास भएको छ नेपाली फिल्मको, एउटा ठुलो फड्को भएको छ। कोसेढुङ्गाले चाहिँ 40वटा भन्दा देशमा बढी देशमा चाहिँ सो पाएको छ भन्दाखेरि चाहिँ एकदम आनन्द लाग्छ। नेपाली फिल्म पनि हुनुपर्छ एउटा हाई लेभलको हैन, अब विश्व स्तरको फिल्म हुनुपर्छ भन्ने मलाई लाग्छ। र अब यति भन्दा भन्दै एमकेबी मिडियाबाट म बुद्ध श्रेष्ठ पनि र क्यामेरा पर्सन मनिका गजमेरको साथमा म बुद्ध श्रेष्ठ बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल, जय नेपाली सिनेमा।